नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई तपाईहरुलाई मेरो नयाँ भ्लगमा फेरि स्वागत गर्न चाहन्छु। आज म घुम्न आएको छु, प्रशान्त भाइको एरियामा घुम्न आएको छु। के छ भाइ हालखबर?
ठिक छ दाइ। यहाँ त पौडी खेल्ने ठाउँहरू हो नि त।
हो र?
कस्तो सानो ठिक हेर्नु कस्तो बवाल छ।
पाइन्छ? ल यो एरिया देखाउँछु ल तपाईहरुलाई।
ठुलो भइगयो नि दाइ।
हामी एउटा जापानी गाउँ आएको छौँ।
त्यो गाउँको नाम के भन्छ बिर्सेँ कि नाम है। हेर्नु चाँडो हेर्नु त, ठिक छ नि त नौलाई।
प्रशान्त भाइको एरियामा। सफा रहेछ पानी। माछा मार्नु दिए म झरिदिन्थेँ यार।
त्यहाँ झर्ने ठाउँ र।
नझरौँ होला,
नजर डर हुन्छ यहाँनिर।
जरिमाना हनायो भने अहिले। माछा छ यार यहाँ मस्त। यो चाहिँ बुलेट ट्रेन चढ्ने, बुलेट ट्रेन चल्ने बाटो हो। कतातिर तिम्रो होस्टेल?
त्यहाँबाट दाइ ठ्याक्क अगाडि होला।
यता।
यता।
यो खासमा चिकातेजु होइन?
नाइ दाइ, चिकातेजु होइन, चिकातेजु छैन दाइ, यहाँ छैन नि।
हँ? यहाँ छैन? ए हो र, यो जेआर अनि त्यो मुनि छिर्दा चिकातेजु होइन र?
जेआर मात्रै हो दाइ। चिकातेजु उता हो ठ्याक्कै त्यो एकी छ त, एकीबाट मुनि मात्रै छ चिकातेजु।
यो पनि मुनि पनि पुगिरहेको हुन्छ त।
यो दाइ होइन नि, यो तातेकोसीको यो उस हो, लोकल ट्रेन हो दाइ यो।
अँ,
त्यो तातेकोसी जाने भन्छ नि, हो त्यो लोकल।
चिकातेजु भनेको त्यो हाम्रो मुनि जान्छौँ नि हामी साइकल पार्क, त्यो होइन त?
हजुर, त्यो मुनिबाट बिच आउँछ नि।
कलर सेम हुन्छ त।
अस्ति हुन्छ दाइ, तर होइन
यो नर्मल ट्रेन त हो होइन, तर अनि बुलेट ट्रेन जस्तै चलिरहेछ त माथि हेर त।
है, त्यो हो फेरि।
यहाँ हेर्नु न, बुलेट ट्रेनको बाटो यहाँ छ, लगभग त्यही लेभलमा छ त नर्मल ट्रेन चल्ने बाटो पनि।
यस्तो दाइ, चिकातेजु चाहिँ होइन दुइटा छ होइन, एकदेखि 17 नम्बर स्टेसनसम्म जान्छ कि, स्टेसन उता छ कि ठ्याक्कै।
आ यो तिम्रो गाउँको विशेषता के हो यार? विशेषता
गाउँको विशेषता
चिसो हावा होइन, नजिकै यो खोला रहेछ, चिसो हावा भइहाल्यो।
चिसो हावा पाइन्छ, यसो माछा साछा मार्नु पाइन्छ, तर मार्न चाहिँ मिल्दैन।
हाम्रोतिर फेरि नोइज हुन्छ कि सिट अलिक
एकदम शान्त छ ठाउँ फेरि।
है, ठाउँ शान्त छ।
यहाँ बस्ने छ बस्न चाहिँ फेरि।
यो यता गाउँ एरिया हो कि, तर सिटी नै रहेछ यार, उति नै रहेछ सिटीहरू त।
ठ्याक्कै रुट बानेश्वर बजार।
यो एरिया चाहिँ गाउँ गाउँ रहेछ।
हजुर, बानेश्वर बजार हो नि त, बानेश्वर थियो नि त्यो टावर देख्नु भयो नि त्यो पार्कतिर।
कुन?
त्यहीँ ठुलो हो नि त गोल।
ए अँ, त्यो फुटबल खेल्ने हो होइन त?
त्यो बानेश्वर चौर हो।
कहाँनिर त्यो चाहिँ?
त्यो चाहिँ ठ्याक्कै यहाँबाट 4 मिनट हो यो हो।
यता हो, यता हो।
यता ठ्याक्कै निस्किन्छ।
प्रशान्त भाइ चाहिँ पहिला N5C मा हुँदाखेरि हामी एउटै क्लासमा थियौँ। अहिले तिमी ग्रुप बी होइन, ट्यालेन्ट भएर ग्रुप बीमा पुग्यो, म चाहिँ डीमा।
हजुर दाइ, हामी फेरि सँगै पढ्ने दिन आउँथ्यो दाइ अब डिसेम्बरबाट। डिसेम्बरमा सायद के त दाइ, डिसेम्बरमा फेरि होइन, इनकेस यानपुरमा फालिदियो भने हामी सबैजना सँगै पढाउँदै फेरि सबैलाई मिसाएर।
टेस्ट हुन्छ है? हो र? पास हुने सम्भावना कम छ, सम्भावना छ है, टिक हान्ने त हो।
आइछ छ दाइ, टिक हान्ने हो दाइ। अब होइन टिक हान्दा लकले साथ दियो भने छोड्ने जेउडे छोड्ने हो नि त होइन।
होइन, मैले इक्जाम नदिने सोचिरहेको थिएँ, तर जबरजस्ती पैसा मागेको।
हामीलाई पनि त्यही भनेर दाइ जबरजस्ती।
यसको मतलब केही देखेर त दिन लाग्यो होला नि, पास हुने सम्भावना छ।
हजुर हजुर, तिनीहरूलाई पनि थाहा नि टिक हान्दा पास हुने हो भनेर। अब दाइ
ल भाइको एरिया आइयो है। यहाँ पनि हाम्रो स्कुलको अर्को एउटा होस्टेल छ क्या, जसरी हाम्रो त्यहाँ होस्टेल छ यहाँ पनि होस्टेल छ। अब एकचोटि पुगौँ न तिम्रो होस्टेलतिर।
हुन्छ, यही हो हाम्रो त्यो।
ल भाइहरूको एरिया आउँदा चाहिँ यता पनि टक्क नेपाली गाउँ जस्तो एरियाहरू रहेछ, टिपिकल जाने घरहरू सानोतिनो। बुढा मान्छे सरसफाइ गर्दै रहेछन्। यो बुलेट ट्रेन चल्ने बाटो हो। यस्तो तलतिर चाहिँ सस्तोमा घर भाडाहरू पाइन्छ भन्ने सुने हो, पाइदिए हुन्थ्यो यार।
पाइन्छ पाइन्छ दाइ।
हँ, राम्रो रहेछ त घुम्नुलाई तिम्रो एरिया। ऊ यहाँ रहेछ ल, तिमीले भनेको त्यो बानेश्वर चोक।
बानेश्वर
यही बाटो त जाने हो म काममा, त्यो अगाडिबाट। यो एरिया चाहिँ आएको थिएन अहिलेसम्म। मौसम त अब 2-4 दिन यस्तै हुन्छ। सेन्दाईको छिमेकी जिल्लातिर
हामी यसो आएको छौँ।
टाइफुनको खतरा छ, त्यही टाइफुनकै रहल पहल चाहिँ यता आएको। पानी पर्ने, हावा चल्ने, बुलेट ट्रेन चलो।
Bullet train.
एउटा।
पर्दैन, मिठो हुँदैन।
हो र?
ल, भाइको होस्टेल एरियामा आउँदाखेरि मैले फर्स्ट टाइम यो चुरोटवाला भेन्डिङ मेसिन देखेको है। पैसा हाल्ने, चुरोट निकाल्ने। तिमी त खाँदैनौ होइन? खाँदैन जस्तो लाग्छ।
म केही पनि खाँदिनँ।
गुड।
म जस्ट ओन्ली कोक।
यत्तिको मान्छेलाई चाहिँ राम्रो केटी पर्नुपर्छ। फस्लाउने फेरि जापानमा।
नै, म त्यस्तो म लाग्दै लाग्दैन, म फस्दिनँ यस्तो केसमा।
फसाउला फेरि जापानिज।
नै दाइ, म पछि नलागेपछि कसरी फस्ने?
ल, यो त पहिला खुब खान्थेँ यार म यो।
मिराकल बडी।
दामी हुन्छ तिर्खा लागेको बेला चाहिँ। अहिले चाहिँ दबाई जस्तो गनाउँछ यार मलाई, के भएको।
त्यो।
प्रशान्त भाइको एरिया आइयो। यो रहेछ है प्रशान्तको होस्टेल। कतिवटा रुम छ है यो होस्टेलमा?
यहाँनिर 10वटा।
कोक्रोच छ कि छैन कोक्रोच?
कक्रोच त कहाँ नहुने, कक्रोचको एरिया यहीलाई भनिन्छ हाम्रो होस्टेललाई।
हाम्रो रुममा छ कि छैन भन त कोक्रोच?
दाइहरूमा त एउटै छैन नि फेरि यता।
अरूकोमा छ नि फेरि, हाम्रोमा त छैन।
हाम्रोमा छ कक्रोच भने अब औषधि हाल्दा नि जाँदैन। यसलाई नियन्त्रण गर्ने उपाय देखिन। अब एक दिन स्प्रे हान्यो भने जान्छ, भोलि बिहान फेरि ग्याङै लिएर आइहाल्छ।
एउटा बम हुन्छ अरे नि त पड्काउने, कोक्रोच मार्ने।
होस्टेलै जाला दाइ, पुरानो छ।
ल, होस्टेल त हाम्रो नेपालमा हुने टाढे दुई तले घर जस्तै रहेछ बाहिरको, होइन? अनि यहाँ एउटा बोतल देखेँ मैले, के हो यो बोतलको कथा के हो भाइ?
खोइ त यो बोतल त होइन, अब यो सेम्पाई दाइहरूको चिनो भनौँ न यो।
कहिलेदेखि थियो अरे?
हामी आउने बेलै थियो, यहीँ थियो दाइ, फेरि अलिक भर्खर छोएको मैले, धेरै पछि।
4 महिना त यहीँ छ नि त यो।
दाइ 4 महिना 5 महिना जति भयो दाइ।
चिनो राखिदिएको?
चिनो रह्यो भित्र फेरि।
ल यो
ताबाको पनि रह्यो भित्र दाइ, मैले भर्खर।
ताबाको सुइमासेन।
यो वातासिवा सुन्मासेन। साइकल सेलमा सब बेचिदिनु पऱ्यो 2-3 हजार।
कसले किन्छ, कामै छैन। यति बेला 8 बजिसक्यो है, शनिबारको राति भनौँ न। र होस्टेलमा चाहिँ दुईजना भाइको आज काम छ। अहिले केटाहरू 10:30 बजी जान्छ कामको लागि। रातभरि यामातो हानेर आउँछ। केटाहरूको लागि चाहिँ स्पेसल तरकारी बनाइदिएछु म, लोकल कुखुराको झोल। यो लोकल कुखुराको मासु चाहिँ होइन, ब्रोइलर नै हो, तर यसलाई म लोकल कुखुराको झोल स्टाइलले बनाइदिन्छु। सब मसलाहरू हालिदिइसकेँ है। खाना नि त्यहाँ रेडी छ होइन। अब यहाँ टक्क झोल हालिदिन्छु, केटाहरूले मस्त खाएर जान्छ। ल, सुनिल भाइले मलाई यो रामेन चाउचाउ किनिदियो। किन किनिदियो?
भाइ।
मैले केटालाई सिनबाट फ्रीमा सामान मगाइदिएको थिएँ। एउटा 200को घडी किन्दा 20,000को सपिङ गरेको थियो, अनि खुसी भएर किनिदियो। ल, खुसी छस् कान्छा? ह्याप्पी हो?
अनि
ल, let's go. टिकटकमा एकजना रिकी राई भन्ने फेमस मान्छे हुनुहुँदो रहेछ र उहाँले चाहिँ कविताहरू अथवा पालमहरू चाहिँ रिसाइट गर्नुहुँदो रहेछ। आज म उहाँले नै रिसाइट गरिसकेको केही लाइनहरू यहाँहरूलाई सुनाउन चाहन्छु। ए रक्सी है पिउनु कोदोको मासु सुँगुरको, रक्सी है पिउनु कोदोको मासु सुँगुरको, यो भाग्यमा, यो भाग्यमा माया रहेछ नि राइनी हजुरको, यो भाग्यमा माया रहेछ नि राइनी हजुरको। सेवारो। दामी रहेछ, म्युजिकमा अझ दामी सुन्दर रहेछ।
कोदोको मासु सुँगुरको यो भाग
है। मेरो नि हल्का म्युजिक लाएर
पिउन छाड्यो कि ए गैरी है खेतमा।
ल अर्को पनि ल। ए गैरी है खेतमा धानै झुल्यो, हजुरलाई देख्दा मनै भुल्यो। ए गैरी है खेतमा धानै झुल्यो, हजुरलाई देख्दा मनै भुल्यो। ए नास्पति फुल्यो नरम पात खुलाउँ कि माया धरम साथ, खुलाम कि माया धरम साथ। कस्तो छ, ठिक छ?
कति माया गर्दथे ए सतायो तिम्रै।
ए सतायो तिम्रै चिन्ताले, छैन है घर तिनतले। ल अर्को भन ल। ए सतायो तिम्रै चिन्ताले, छैन है घर तिनतले। ए नखोज मायामा विद्या र धन, चल्छ नि संसार मिलेर मन। कस्तो दामी लेख्या रहेछ। शेर्पा माइला भन्नेले लेख्नुभएको रहेछ। ए सतायो तिम्रै चिन्ताले, छैन है घर तिनतले। ए नखोज मायामा विद्या र धन, चल्छ नि संसार मिलेर मन। ए जाँदै टाढा हराएछु म, देखेर कसलाई डराएछु म। यो त कुनै व्यक्तिले आफ्नो वाइफलाई लेखे जस्तो भयो त, अथवा गर्लफ्रेन्डलाई पट्याए जस्तो के। ए सतायो तिम्रै चिन्ताले, छैन है घर तिनतले। ए नखोज मायामा विद्या र धन, चल्छ नि संसार मिलेर मन। ए जाँदै टाढा हराएछु म, देखेर कसलाई डराएछु म। राम्रो।
ए माया है बसेछ नबोली, सकिन बस्न यो मन।
ए माया है बसेछ नबोली, सकिन बस्न यो मन नखोली। थाहा छ पराईको भइसक्यौ, ए अधिकार अर्कैले लैसक्यो। यो त स्याड रहेछ यार।
परैबाट उठाई परेली झुकायो किन।
कस्तो दामी भोइस रहेछ यो मान्छेको। उठाई परेली झुक्यायो किन, उठाई परेली झुकायो किन, देखाई माया लुकायो किन। उठाई परेली झुकायो किन, देखाई माया लुकायो किन। लहरा झैँ जलिएको थियो, लहरा झैँ जलिएको थियो हाम्रो माया, चुटाई बन्धन फुकायो किन, चुटाई बन्धन फुकायो किन। मन छुए जस्तो छ जीवन भाइलाई। अनुहार
मनमा घर बनाई बस्ने बानी छ मेरो।
कस्तो राम्रो यार। मनमा घर बनाई बस्ने बानी छ मेरो, अरूको भन्दा फरक कहानी छ मेरो। अरूले जति नै चोट दिए तापनि त्यति नै मुस्कुराइदिने बानी छ मेरो।
ए गरौँला फेरि गाउँ बसेसी।
ए गरौँला फेरि गाउँ बसेसी, फर्केर आए परदेशी। ए बसेर बाहिर खाटैमा, राखेर आँखा बाटैमा।
ए सम्झना धेरै आइरहेछ।
प्र्याक्टिस गर भने गर्न सकिन्छ क्या हो?
ए चारमा न चामल नटुटिन्जेल आँखामा पानी। ए सुम्नीमा पारुहाङ है भाकेर फुलपाती साथमा।
ल अर्को पनि ल। ए सुम्नीमा पारुहाङ है भाकेर, फुलपाती साथमा राखेर, खाएको छौ है कसम पहिले नै, नछुटोस् है यो साथ कहिले नि, नछुटोस् है यो साथ कहिले नि।
मन दुखाएको
ल रिकिराएको जस्तो आयो क्या हो।
सङ्घर्षकी तिमीलाई ए सङ्घर्षकी रानी हुन् मेरी आमा।
सङ्घर्षकी रानी हुन् मेरी आमा।
तेमु।
जीवनलाई सुनाइ आमाको बारेमा। सङ्घर्षकी रानी हुन् मेरी आमा, सङ्घर्षकी रानी हुन् मेरी आमा, बलिदानकी कहानी पनि हुन् मेरी आमा, बलिदानकी कहानी हुन् मेरी आमा। के मागु म भगवानसँग पनि, उनकै त परछाई हुन् मेरी आमा, भगवानकै परछाई त हुन् मेरी आमा।
तिमीलाई ए।
दाजु, त्यो छ नि तेमुमा सातवटा सामान फ्री दिइरह।
तिनवटा किन्नुपर्छ होइन?
तिनवटा किन्नु, तिनवटाको मूल्य यति धेरै छ कि।
तिनवटा 6000 5000सम्म पुग्छ। त्यो सामान पनि क्वालिटीको आउँदैन भनेर धेरैले भनिसक्यो, नभए मै किनिदिन्थेँ नि।
कसले भन्यो?
सातवटा आइटम पनि महँगो आउँदैन
30,000 पुग्यो।
होइन, महँगो आउँदैन नि आइटम, त्यही 2-3 हजारको आउँछ।
30,000 भयो सातवटा आइटम।
अनि त्यो जुन सामान छ नि 30,000 वाला, यस्तो वर्स्ट आउँदो रहेछ कि त्यो सिनभन्दा खत्तम, कलर उड्ने, च्यातिहाल्ने, हेडफोन छ भने भोलि नै बिग्रिहाल्ने।
हो र? कसले भन्यो त?
साथीहरूले किन्छ नि त नि, मेरो दाईहरूले साइतामा किन्नुहुन्छ, तेमुको भन्दा सिएनको राम्रो रहेछ भन्दै थियो, फ्रीको माल नै राम्रो रहेछ भन्दै थियो।
यस्तो महँगो छ है योमा, यत्रो 6-7 हजार कहाँबाट तिर्नु हौ?
कामै छैन।
जुत्ता सुत्ता मगाएको थिएँ मैले त। छ्या।